Hello everyone, good afternoon, सेवा, नमस्कार, welcome, welcome back to my channel again. So यदि विनिता भ्लगमा कोही यदि नयाँ मेम्बर हुनुहुन्छ भने म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। सो र म चाहिँ अर्ग्यानिक अनि डेली भ्लग गर्ने गर्छु। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। र हजुरहरूलाई थाहा छ, मलाई चाहिँ अहिले रुगामर्गीले हल्का च्यापिरहेको छ र मौसमको अवस्था हेर्नु यस्तो भइरहेको छ। र अहिले चाहिँ फेरि पनि कोभिड, कोरोना भाइरसको महामारी चलिरहेको छ। हजुरहरू एकदमै सेफ तरिकाले बस्नुहोला। फर्स्ट अफ अल त तराईमा मधेसमा रहनुहुनेहरू हजुरहरूलाई चाहिँ एकदमै जोगिनु गाह्रो हुन्छ र एकदमै जोगिएर बस्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ धेरै न्युजहरूमा चाहिँ कोभिडले गर्दाखेरि धेरैजनाको ज्यान गइसकेको भन्ने कुराहरू चाहिँ सुनिराखेको छौँ। र अहिले चाहिँ हाम्रो गाउँघरमा पनि कोभिडको भ्याक्सिन लगाइरहनु भएको छ। र हजुरहरूले मेरो यो कुरा गर्दै गरेको सुनेर विनिताले चाहिँ के भ्लग गर्दैछ भनेर चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होला। र मैले चाहिँ योभन्दा 1-2 वर्ष अगाडि दोस्रो कोभिडको बेलामा चाहिँ मैले भ्याक्सिन लगाएको थिएँ र अहिले चाहिँ लगाएको छैन नि त। अनि मेरो मम्मी र बुबाले चाहिँ बिहान गएर लगाइसक्नुभयो, मेरो चाहिँ लगाएको छैन, अब बाँकी छ। र चाहिँ म चाहिँ यहाँनिर छाता पनि बोकेको छु र मेरो कार्ड चाहिँ यहाँ छ प्लास्टिकभित्र। म चाहिँ प्लास्टिक बोकेर जाँदैछु नि। मेरो खोप कार्ड चाहिँ यहाँ छ र म लिएर जाँदैछु। पानी पनि परिसक्यो, हेर्नु न अहिलेसम्म कति ठुलो घाम लागिरहेको थियो, अहिले कहिले पानी पर्नु थाल्यो। अनि हाम्रो चाहिँ स्वास्थ्य इकाइ हाम्रो चाहिँ गाउँमै छ। अनि मैले चाहिँ टाइम नपाएको हुनाले गर्दाखेरि गाउँको दाजुहरू बाहिर हुनुहुने, हाम्रो देशभन्दा बाहिर रहनुहुने हाम्रो गाउँको दाजुहरूले चाहिँ धेरैजनाले चाहिँ हाम्रो स्वास्थ्य इकाइको पनि हल्का भ्लग गर्नुपऱ्यो, के कस्तो छ त भनेर हामीलाई पनि हेर्नु जरुरी छ भनेर भनिरहनु भएको थियो। उहाँहरूको माग अनुसारको भिडियो चाहिँ आज बनाउँदैछु। आज चाहिँ म अब फाइनली स्वास्थ्य इकाइ, अरू बेला पनि जाने त जाने, तर आफ्नो काम सक्ने फर्किहाल्ने थियो नि त। अनि सुई हानिसक्नु भएको छैन? सुई हानिसक्नु भयो? ए, मादङ निमाङ। ए लु, म हिँडेको त मादङ रहेछ है। ल साथीहरू, सुई चाहिँ सक्यो अरे। हाम्रो गाउँमा चाहिँ धेरै जसो हुनुहुन्छ नि त। अनि अब भिडियो चाहिँ त्यही अनुसार बनाउँछु भन्दै थिएँ। यो भ्लगलाई चाहिँ म यत्तिकै स्टप गरेर यो भ्लगलाई चाहिँ फेरि पनि भोलिको भ्लगमा जोडेर एकैचोटि लगाउने छु। सो don't mind है त। आज चाहिँ अब यति नै, म यसलाई यत्तिकै इन्ड गर्दैछु। र भोलि चाहिँ हजुरहरूले भन्नुभयो जस्तो भ्लग चाहिँ आउनेछ र हजुरहरूले मेरो स्वर पनि सुनिसक्नुभयो होला, एकदम घङ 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 बोलिराखेको। सो माइन्ड नगर्नु होला, हल्का रुगा मर्गी लागेको छ। अब मेरो योभन्दा पछाडिको भ्लग चाहिँ भोलि है त। गुड मर्निङ साथीहरू सम्पूर्णलाई। मैले चाहिँ यो भ्लग चाहिँ हिजै नै स्टार्ट गरेको थिएँ। आज चाहिँ मेरो भ्याक्सिन लगाउने फेरि पनि म जाँदैछु। सो म चाहिँ यहाँ हाम्रो भन्ज्याङ बजारबाट सिधा हामी चाहिँ सरासरी यता जाने। हाम्रो यहाँ भाउजू चाहिँ हुनुहुन्छ ड्युटी हिँड्नुभएको। आज चाहिँ शुक्रबार भएर हाम्रो भाउजू आउट ड्रेसमा, सो don't mind है, माइन्ड नगर्नु हजुरहरूले। र हामी चाहिँ जाँदैछौँ। यो मेरो भ्लग चाहिँ मैले हिजै नै स्टार्ट गरेको थिएँ। अनि हिजो चाहिँ भ्याक्सिन सकिएको कारणले गर्दाखेरि चाहिँ भएन। अनि यो भ्लगलाई चाहिँ फेरि पनि आजदेखि निरन्तरता दिइराखेको छु। यहाँ चाहिँ थोरै अलिकति उकालो छ, उताबाट हाम्रो बाइकमा आउनुहुनेहरू चाहिँ उताबाट रोड रहेको छ भने हाम्रो यताबाट चाहिँ पैदल यात्रीहरूलाई, तर सास रोकिन्छ यो उकालो। अब हामी चाहिँ लागेको, अब भ्याक्सिन हान्ने, त्यसपछि घर लाग्ने। साथीहरू, हाम्रो गाउँको स्वास्थ्य इकाइ चाहिँ यहाँ रहेको छ। अनि एकदमै सुविधा छ।
हाम्रो चाहिँ गाउँमा म तपाईँहरूलाई जहिले पनि भन्छु नि, अनि हाम्रो चाहिँ पावर ब्याङ्कहरू चार्ज लाउनु चाहिँ यहाँ ल्याउनुपर्छ। यो चाहिँ सोलर छ, हाम्रोमा चाहिँ लाइनको चाहिँ तार मात्रै छ। यो चाहिँ हाम्रो मेन भन्ज्याङ बजार। अनि हामी हाइकिङ जाने डाँडा चाहिँ त्यो। अनि सट्ट यता हेर्न सक्नुहुनेछ। अनि त्यही हो साथीहरू, यो चाहिँ बनाउँदाखेरि हामीले चाहिँ खत्रै दुःख, ढलानमा चाहिँ म थिइनँ, यसको मुनि खन्दाखेरि चाहिँ हामी थियौँ। हेर्नु मलाई यहाँनिर अघि नै खोलिसक्नु भएको हो भाउजू। ल, हाम्रो चाहिँ स्वास्थ्य इकाइ यहाँ रहेको छ। र जुन हामीले स्वास्थ्य इकाइ बन्दाखेरि सहयोग गर्नुभएकोहरूको यहाँ नामहरू सर र अनि हाम्रो आमा समूहको यता। अनि कति तपाईँहरूले चाहिँ स्वास्थ्य इकाइको पनि भ्लगहरू गर्नु भन्नुभएको थियो नि त, त्यही भएर आज चाहिँ म तपाईँहरूको माग अनुसारको भिडियो गर्दैछु। अनि यता छ सर र अनि यहाँनिर चाहिँ हामीले यो एकदम तागतिलो तागतिलो खानेकुराहरू खानुपर्ने अरे यहाँनिर। अनि सट्ट अनि यता चाहिँ खोल्नु भएको छैन रहेछ। स्टल यता छ। अनि यता चाहिँ हाम्रो टोइलेट अनि यता रहेको छ। अनि अहिले चाहिँ आइसक्नु भएको छैन ड्युटी, भाउजू मात्रै आउनुभएको, 10 बज्यो नि त। अनि त्यही भएर आहा फोटोहरू पो त यहाँ त बनाएर ल्याइसक्नु भएको रहेछ त। अनि त्यही हो, अब आउँदै हुन्छ ड्युटी। अब म यहाँ कति, साथीहरू, म कति केजी छु है, जोखिनु पर्यो अब। हेर्नु त कति केजी छु म, 60 केजी। हाम्रो भ्याक्सिन हाल्नु यति धेरै मान्छे भेला हुनुभएको छ है।
मेरो त्यो वर्ष लेख्नु पर्दैन।
वर्ष यहाँ सोधी सोधी नाम टिप्दै हुनुहुन्छ यहाँ सिस्टरले। अनि यहाँ चाहिँ मेरो पालो आयो साथीहरू, मेरो पालो। ल दाजु, न एन्ट्री गर्नु पाइँदैन। यहाँ अब यहाँनिर यहाँ भिडियो गरिदिनु, ठिक्क आइपुग्नु भयो। तपाईँ भिडियो गरिदिनु ल, म यहाँनिर तपाईँको नाम लेख्नु भने मेरो दाजुले त।
कहाँ नाम लेख्नु?
होइन, उहाँ बाहिर आफू लेखिदिनुहुन्छ, यहाँ भिडियो गरिदिनु न मेरो। यस्तो मान्छेहरूलाई भिडियो गर्नु लाउनु पनि कम्ती गाह्रो हुन्छ। अब यहाँ मेरो प्रवीण दाजुले भ्लग गरिदिनु ठिक्क। ल, यहाँनिर चाहिँ हाम्रो डक्टर हुनुहुन्छ। अन्त यो चाहिँ होइन सर, यो चाहिँ के अरे हाम्रो विदेशतिर हुनुहुनेहरूको माग अनुसार मैले आज भिडियो गरेको छु है। अनि यहाँनिर सबैजना आफ्नो सेवा दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि आज चाहिँ भ्याक्सिन पनि रहेको छ नि त, अनि त्यही भएर टन्ने मान्छेहरू पनि हुनुहुन्छ, बिरामी सिरामी यो के खोजेर बिर्सेर आउने। यहाँ आउनु, अब भिडियो गरिदिनु मेरो घोचेको छिटो। यो प्रवीण दाजु भ्याक्सिन लिनु जानुभएको, एक बिहान लाउनु भयो, अघि 10 बजेको 11 भइसक्यो। के हो तपाईँको पारा दाजु? लिनु अब मेरो भ्लग।
फेस देखिँदैछ नि त।
सिधा यसो, तेर्सो सिधा।
यताबाट सिस्टरको मात्रै देखिन्छ नि त, त्यही भएर सिस्टरलाई मात्रै टार्गेट बनाएको।
सिस्टरलाई देखिहाल्छ नि। मलाई डर लाग्छ। कस्तो चिसो, खुर्सानी दुख्दैन? पहिले नै हान्नु त हानेको, तर 19 वर्ष हुँदाखेरि हानेको छु। म जस्तो कमजोरी मान्छेलाई
घ्वाप्पै लगाइदिनु ल सिस्टर। ला, खुनायो।
आउँदैन, आउँदैन। दुख्यो साँच्चै भनेको।
भक्कै गरिदिनु भयो नि त।
होइन, दुख्दो। मेरो त साथीहरू खत्रै हुँदो रहेछ। सासै फेर्नु गाह्रो भयो साँच्चै भनेको। अब यहाँ तपाईँको पालो ल दाजु। यहाँ चाहिँ पसिना आयो मलाई, देख्नुभयो मलाई। ल, हाम्रो दाजुको पालो अब।
जिउ तातिरहेछ कि?
त्यहाँ देखेर मलाई मुटु चिसो न चिसो हुँदैछ यो मरेन। साथीहरू, चिया खाएर, चिया खाएर, ए चिया खाएर। मान्छेहरू चाहिँ आज धेरै भिड। देमा हाल्नुभयो? दुख्यो कि दुखेन?
दुखेन, गुलियो छ।
गुलियो छ? ल।
गुलियो छ।
ए, यहाँ चाहिँ हाम्रो गाउँको मात्रै नभएर कि यहाँ मासतिर डाँडातिरको सबै आउनु भएको छ। अनि यता हाम्रो दाजुले हाल्नुभयो? हाल्नुभयो भ्याक्सिन? ए ल, गयौँ दाजु हामी। मैले लाइन दिएमा दुख्दैछ, पोल्दैछ पो मेरो त। अनि साथीहरू, अनि त्यसपछि मैले पनि लगाइसकेँ, किन म अघि आएको नि त, अनि खाना पनि खाएको छैन। अनि मेरो चाहिँ बिपी पनि एकदमै लो रहेछ, 70/60 त्यस्तै। अनि यता पनि आउँदै हुन्छ भ्याक्सिन हान्नेहरू। हाम्रो गाउँमा चाहिँ हस्पिटलको एकदमै सेवा एकदमै राम्रो छ नि त, अनि टाढा टाढाबाट आउनुहुन्छ। र आजको वेदर चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नु न, यो चाहिँ मेरो 19 वर्ष हुँदाखेरि लगाएको रहेछु यो कोभिडको। अनि आज पनि यहाँ लेखिदिनु भएछ। सो त्यही हो साथीहरू। सो साथीहरू, म चाहिँ भ्याक्सिन हालेर आइसकेको छु। अनि मैले पैसा पनि भेटेर ल्याएँ है बाटोमा। मैले बाटोमा भेटेको पैसा हेर्नु न कति छ त यहाँ। तर त्यस्तो चाहिँ होइन, यो पैसा चाहिँ हाम्रो आउनु पैसा थियो त्यहाँ माथि दाजुबाट, अनि मैले लिएर आएको हो। अनि तपाईँहरूलाई यसो टक्कसँगले प्र्याङ्क हानिदिएको क्या साथीहरू। सो त्यही हो, अब म घर फर्किँदैछु। आजको मेरो भ्लग चाहिँ त्यस्तै यस्तै भयो र मैले भने जस्तो भ्लग पनि गर्न पाइनँ, किनभने धेरै मान्छेहरू हुनुहुन्थ्यो, अलिक साँघुरो ठाउँ भयो। अनि आउने मान्छेहरूको निरन्तरता चलिरहेको थियो, जाने मान्छे आउने मान्छेहरूको सबैजना आउँदै हुनुहुन्थ्यो, आउने जाने जाँदै हुनुहुन्थ्यो। त्यही भएर अलिकति ठाउँ पनि पाइएन। मैले चाहिँ स्ट्यान्डहरू चाहिँ लिएर गएको थिएँ, तर स्ट्यान्ड राखेर भ्लग गर्ने कुनै पनि सिचुएसन, त्यस्तो ठाउँहरू, त्यस्तो अवस्थाहरू त्यस्तो भएन। त्यही भएर चाहिँ मैले चाहिँ टक्कसँगले अहिले अब फर्किसकेको भ्लग गर्दैछु। सो तपाईँहरूले पनि लगाउनुहोला, यदि लगाउनु भएको छैन भने नजिकैको आफ्नो स्वास्थ्य चौकी तिर गएर लगाउनुहोला, आफूलाई जहाँ सेन्टर लाग्छ त्यहीँ है त। सम्पूर्ण साथीहरूलाई त्यही भन्न चाहन्छु। र आजको मेरो भ्लगलाई चाहिँ अब यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.